हेलो साथीहरू, आराम हुनुहुन्छ? सानोलाई माया, ठुलोलाई नमस्कार र सम्पूर्ण नेपाललाई जय नेपाल। साथीहरू, फेरि मैले आज एउटा अर्को नयाँ भिडियो लिएर आएको छु। साथीहरू, यो मेरो कपिलवस्तु तिलौराकोटको लागि यो मेरो दोस्रो भिडियो हो। यसभन्दा अगाडि मैले Tilaurakot कपिलवस्तु city of the Shakya kingdom भनेर मैले एउटा भिडियो राखिसकेको छु। कृपया त्यो भिडियो पनि तपाईँहरूले हेरिदिनु होला। र आजको यो एपिसोड चाहिँ मेरो दोस्रो एपिसोड हो है साथीहरू। झन्डै झन्डै तौलिया नगरपालिकादेखि 8 किलोमिटर टाढा रहेको रहेछ यो। म लगभग आइपुगे जस्तो लाग्यो। स्वर्गहवामा म आइपुगे। साथीहरू, म सागरहवामा आइपुगे। कपिलवस्तु जिल्लाबाट को सदरमुकाम तौलियाबाट झन्डै झन्डै 12 किलोमिटर उत्तरतर्फ जङ्गलमा अवस्थित यो स्थान सागरहवामा म प्रवेश गर्दैछु। यसमा एउटा मैले ताल देखेँ, तालको अवशेष देखेँ र विशेष भग्नावशेषहरू त मैले केही पनि देखिनँ। कपिलवस्तुका शाक्यवंशीय राजा शुद्धोदन र आफ्ना हजारौं सेनासहित भगवान बुद्धको मार्गमा हिँडेपछि देवदहका राजा विरुद्धाकाले 60,000 भन्दा धेरै शाक्यहरूलाई हत्या गरेको स्थान हो यो। यही स्थानमा यिनका पुस्ताले सयौं चैत्यहरूको निर्माण गरिएको भनिन्छ। स्वर्गहवामा विशेष कुनै चैत्यहरूको दृश्य त मैले देखिनँ। एउटा विशाल ताल बाहेक यहाँ भैँसी चरन क्षेत्र भनौँ न, भैँसी चढ्ने ठाउँहरू, नहान जस्तो ठाउँहरू यहाँ रहेछ। र यहाँको स्थानीय जनतासँग बुझ्दाखेरि पनि यहाँ कुनै चैत्यहरू रहेको छैन भन्ने कुरो चाहिँ जानकारीमा आयो, अथवा उत्खनन भइसकेको छैन पनि होला सायद यो स्थानमा। र विशाल एउटा ताल बाहेक सम्पूर्ण क्षेत्रलाई त यहाँ घेराबन्दी गरेर राखेको छ। उत्खनन हुन बाँकी नै छ भन्नु पर्ला। म कपिलवस्तुको जगदीशपुर तालतर्फ जाँदैछु। वरिपरि घुमाउन मिल्दो रहेछ मोटरसाइकल तालको वरिपरि। साथीहरू, म अहिले जगदीशपुर तालमा छु। यो एउटा कपिलवस्तु जिल्लाको अति महत्त्वपूर्ण जैविक विविधताले भरिएको सिमसार र चरा चुरुङ्गीको कारणले गर्दाखेरि यो रामसागर क्षेत्रमा सूचीकृत हुन गएको छ। वास्तवमा यो कृत्रिम रूपमा बनाइएको ताल हो। 157 हेक्टर जमिनमा फैलिएको यो नेपालको मानवद्वारा निर्मित सबैभन्दा ठुलो ताल हो। यो प्राकृतिक ताल नभएर यो मान्छेले नै आफै निर्माण गरिएको ताल हो। कपिलवस्तु विशेष गरी धान, दाल आदि अन्नबाली उत्पादनको लागि अन्न भण्डार मानिन्छ। यसकारणले यो क्षेत्रमा सिँचाइ सुविधाको लागि यो स्थानबाट गाउँ बस्ती अन्त सारिएर विक्रम सम्वत 2035 सालमा लक्ष्मण घाटमा बाँध बाँधेर जगदीशपुरमा जलाशयको निर्माण गरिएको बुझिन्छ। यहाँ झन्डै 47 लाख घन मिटर पानी भण्डार गर्न सकिन्छ। वास्तवमा थारू समुदायको बाहुल्य भएको यो गाउँलाई जगदीशपुर थारू गाउँ भनिन्थ्यो। गाउँको बिचमा एउटा सानो तलाउ थियो। त्यो सानो तलाउमा गाउँलेहरूले माछा मार्ने, भैँसी आहाल बस्ने, पौडी खेल्ने गर्थे। बिस्तारो यसलाई चाहिँ परिमार्जन गर्दै पानी भण्डार गर्नको लागि यो क्षेत्रको लागि यसमा मानव मान्छेले नै आफै नै द्वारा खनेर निर्माण गरिएको यो मानव निर्मित ताल हो। यो सिधै गयो भने 4 नम्बर पुग्छ महेन्द्र राजमार्ग है। म यता मोडिएँ। कनकमुनि बुद्धको जन्मस्थल हो यो। निक्ली हावामा मैले प्रवेश गरेँ। कनकमुनि बुद्धको जन्मभूमि निक्ली हावा, निक्ली सागर भन्ने पनि चिनिन्छ यसलाई, जहाँ सम्राट अशोकको शिलास्तम्भ दुई टुक्रामा विभाजन भएर भुइँमा लडिएको हामीहरू हेर्न सक्छौँ। जगदीशपुर ताल जुन अघि हामीले हेऱ्यौँ, कनकमुनि बुद्धको जन्मस्थल, अशोक स्तम्भ, बुद्धकालीन संरचना र सारहवा ताल रहेको यो क्षेत्र हो। कपिलवस्तु पुगेर हेर्न लायक स्थान हो निक्ली हावा, जहाँ अशोक सम्राटले कनकमुनि बुद्धसँग सम्बन्धित निक्ली हावामा मौर्य सम्राटले त्यहाँ पुगेर उहाँले एउटा अशोक स्तम्भ राख्नुभएको थियो। त्यो स्तम्भ यही हो साथीहरू। अब म तौले हावा हुँदै कुदान क्षेत्रतिर जान्छु। साथीहरू, म कुदान क्षेत्रमा आइपुगेको छु।
करिब 7 हेक्टर क्षेत्रफलमा फैलिएको यो कुदान क्षेत्र बौद्ध मार्गीहरूको लागि अति पवित्र र आस्थाको स्थल हो। भगवान गौतम बुद्धले बुद्धत्व प्राप्त गरेपछि कपिलवस्तु फर्कदा पिता राजा शुद्धोदन तथा माता यशोधरासँग पहिलो पटक गौतम बुद्धलाई कुदानमा यस क्षेत्रमा भेट गर्नुभएको रहेछ। कुदानलाई निरोगधाम पनि भनिन्छ। यसै कुदान क्षेत्रमा भगवान गौतम बुद्धका छोरा राहुल भिक्षु बनेका थिए र यहीँ एउटा राहुल स्तूपाको पनि निर्माण गरिएको छ। यो स्थानमा महारानी प्रजापति गौतमी शाक्यमुनि बुद्धलाई काश्य वस्त्र प्रदान गरेको क्षणको स्मृतिमा यो स्तूपाको निर्माण गरिएको भनिन्छ। यसै कुदान क्षेत्रमा भगवान गौतम बुद्धका छोरा राहुल भिक्षु बनेका थिए र उहाँकै सम्झनामा यो एउटा स्तूपा यहाँ राहुल स्तूपाको नामले यहाँ चिन्ने गरिन्छ। साथीहरू, म अहिले गोटिहवामा छु। कपिलवस्तु सदरमुकामदेखि तौलियादेखि झन्डै 5 किलोमिटर पश्चिम दक्षिणमा अवस्थित गोटिहवा ईसापूर्व 249 मा सम्राट अशोकले भ्रमण गरेको स्थान र ढुङ्गाद्वारा निर्मित अशोक स्तम्भ स्थापना गरेको स्थान हो यो। यहाँ सम्राट अशोकले ईसापूर्व तेस्रो शताब्दीमा क्रकुञ्छ बुद्धप्रति आस्था र श्रद्धा जोगाउन स्तूपाको निर्माण गरेको थियो। यो त्यही स्तूपाको दृश्य हो साथीहरू। स्तूपाको व्यास 22 मिटर रहेको छ।